पनि यति साह्रो भयो कि डेटिङ जान पर्छ भनेर अहिलेसम्म बोयफ्रेन्ड नै बनाएको छैन। उसको फोन त आउँदैन, तर अझै मोबाइल नम्बर परिवर्तन गरेको छैन। फलानाको नाक काटियो भन्छन्, तर नाक चाहिँ केले काट्ने रहेछन्, चक्कुले कि खुकुरीले? आज एक्सको बुढालाई नि देखेको थिएँ, खासै गतिलो त रहेनछ, उल्टो मास्क लगाएर चोकमा फन्को लगाउँदै थियो। हिजो बाहुनलाई चुच्चे भनेर गिज्याउनेहरू अहिले मास्क अडिएन भनेर गुनासो गर्दैछन् रे। एउटीसँग मन मिल्ला जस्तो भएको थियो, मनभन्दा पहिला गोत्र मिल्यो। सोच्दैछु यति बेला मेरो हुनेवाला कुन चाहिँ मरीसँग मस्की मस्की गफ हान्दै होला। सायद गरिब भएर होला, रिस उठ्दा मोबाइल फ्याँक्ने हिम्मत कहिल्यै आएन। मैले साइन्स लिएर पढेको भए भ्याक्सिन उहिल्यै बनाइसकेको हुन्थ्यो, तर मेरो एउटा लापरवाहीले संसार दुखी छ। कलियुग हो हजुर, यहाँ मेसेजको रिप्लाई पनि प्रोफाइल हेरेर दिन्छन्। कास मेरो अनुहार गतिलो भएको भए म पनि भाउ खाँदै बस्थे होला। धागो राम्रो चर्खाको, बोयफ्रेन्ड राम्रो अर्काको, आफ्नो त भए पो। बेबी भन्ने मान्छे नभएर होला यसपालिको बाल दिवस त्यति राम्रो होला जस्तो छैन। धन्न केटी भएर जन्मेछु, नत्र आधा जिन्दगी त चुरोट तान्दै गफ हान्दै बित्थ्यो होला।